घर किन्न खोज्नु भएको छ भने मेलबर्न चाहिँ अहिले चाहिँ बेस्ट अप्सन हो। तपाईँको रेकर्ड हेर्ने हो भने अस्ट्रेलिया वाइड सबै स्टेटमा चाहिँ प्राइस एकदमै आकाशिएको अवस्था हो। मेलबर्नमा स्टप छ।
अहिले तपाईँको क्लाइन्ट कोहोर्ट कस्तो हुन्छ? सबै नेपाली मात्र हुन्छ कि?
हाम्रो मात्रै होइन कि सबै एजेन्टहरूको क्लाइन्ट चाहिँ म्याक्सिमम् नेपाली छ अहिलेलाई हेर्ने हो भने।
त्यति नेपालीले घर किनिरहेछ?
बाहिरहरू चाहिँ रियल इस्टेटमा तपाईँ अनेस्ट किन हुनु पऱ्यो भन्यो भने तपाईँ लङ टर्म त्यही काम गर्ने हो। जसलाई पनि अब म कमाउँ, अर्को प्रपर्टी होस्, इन्भेस्ट गरौँ भन्ने किसिमको हुन्छ। मैले त तपाईँलाई अहिले राम्रो सुविधा दिएँ भने, अहिले राम्रो सेवा गरेँ भने तपाईँ नेक्स्ट टाइम चाहिँ उहाँसँग गर्दाखेरि पो मलाई ठिक हुन्छ भन्ने किसिमले सम्झिनुहुन्छ। जस्तै मैले घर बनाउँदैछु र बेच्ने भने चाहिँ मेरो पैसा मैले बनाएर आउँछु, अनि त्यो घर चाहिँ बन्दा बन्दै कसैले किन्छ भने त्यो त बनिसकेपछि मात्रै उसको लोन पेमेन्टहरू सुरु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो घर किन्दाखेरि अझै राम्रो हुन्छ।
What is the best way to search for the properties?
घर सर्च गर्नको लागि अब यस्तो सोसियल मिडियादेखि लिएर realestate.com छ, realestate.com पनि अब जस्तै पुरानो घरहरू चाहिँ हुन्छ, त्यहाँ लिस्टिङ गरेको घरहरू चाहिँ हुन्छ होइन।
नमस्कार सम्पूर्ण दर्शक र श्रोताहरूमा, आज हामी अर्को एपिसोड लिएर आएको छौँ। अर्को एपिसोडमा आज हामी मेलबर्नको एउटा व्यक्तित्वलाई बोलाएको छौँ हामीले स्टुडियोमा। हामीसँग हुनुहुन्छ महादेव धानुकजी। महादेव जी is also एनआरएनएको SCC deputy coordinator हुनुहुन्छ हाल भिक्टोरियाको लागि, अनि he is also from the real estate field. आजको हामी छलफल गर्नेछौँ महादेवजीसँग भएको रियल इस्टेटको नलेजको बारेमा। अहिले हाउसिङ मार्केट क्राइसिसदेखि लिएर बाइङ सेलिङ हाउसेसदेखि लिएर रेन्टिङ आदि इत्यादि विषयमा चाहिँ हामी टच गर्नेछौँ है। आउनुहोस्, सुरु गरौँ आजको episode. Mahadevji, thank you very much for coming in today. धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते सबैजनालाई। Thank you विराटजी। सम्पूर्णमा अब सुनिरहनु हुने र यो तपाईँको चियागफ मार्फत हेर्नुहुने सम्पूर्णमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार।
है, महादेवजीलाई मेलबर्नमा नचिन्ने त सायदै कमै होलान् मान्छे होइन। त्यही पनि एउटा सानो परिचय मैले अलिकति छोटकरीमा भने होइन, महादेव धानुक भनेपछि मान्छेले कसरी चिन्छ, के केमा संलग्न हुनुहुन्छ तपाईँ अहिले?
एकदमै राम्रो क्वेसन। अब म संलग्न भन्नाले म स्टुडेन्ट अवस्थादेखि नै म नेप्लिज एसोसिएसन भिक्टोरियामा पनि आबद्ध थिएँ। 2012तिरको अवस्था हो त्यसमा। तर चाहिँ यो सामाजिक हिसाबले हेर्ने हो भने मेरो चाहिँ एउटा अविस्मरणीय नै भनौँ कि अब संयोग पनि भनौँ, म आएको दिन नै चाहिँ फर्स्ट नेपाल फेस्टिभल भएको थियो कि। नेपाल फेस्टिभलको दिनमा चाहिँ म ल्यान्ड गरेको थिएँ यहाँ। त्यो एनआरएनले फर्स्ट नेपाल फेस्टिभलै सुरु गरेको बेला 2008मा। अनि त्यो दिनदेखि चाहिँ लगभग सामाजिक उसमा चाहिँ गएँ। त्यो पछि नेपाल फेस्टिभलसम्म यहाँहरूसँग जोडिनु पुगेँ।
हजुर।
अनि एभ्री नेपाल फेस्टिभलमा जोडिएको छु। अनि त्यो सिलसिलामा म चाहिँ खास अब नेप्लिज एसोसिएसन भिक्टोरियामा अनि एउटा एक्जिक्युटिभ मेम्बरमा भएर त्यसमा स्पोर्ट कोअर्डिनेटर भएर काम गरेको थिएँ।
हजुर।
त्यो बेला चाहिँ धेरै कम हुन्थ्यो मान्छेहरू, त्यो बेला चाहिँ चारवटा मात्रै टिम थियो। अहिले त भाइहरू, अहिले त तपाईँ क्रिकेट टिमहरू पनि कति देख्नुहुन्छ।
हजुर।
होइन? अनि यहाँदेखि इस्टमा गएर नि कफिल्ड त्यतातिरहरू गेम हुन्थ्यो। अनि इस्ट वेस्ट गरेर चाहिँ धेरै उ थियो, तर रमाइलो थियो। त्यही उस सिलसिलामा चाहिँ म अब कम्युनिटीसँग आबद्ध र अनि पहिलादेखि स्पोर्टतिर पनि म आबद्ध भएन नेपालबाट एउटा नेसनल प्लेयर पनि थिएँ म ताइक्वान्डोको।
हजुर।
अनि त्यसले गर्दाखेरि धेरै साथीहरू चिनजानीमा पनि थिए यतातिर।
हजुर।
अनि सायद सोसियल हुन चाहिँ त्यसले गर्दाखेरि मलाई सहयोग पुग्यो जस्तो लाग्छ मलाई।
महादेवजीलाई धेरैले चिने पनि महादेवजीको एउटा कुरा चाहिँ धेरैलाई थाहा छैन। ताइक्वान्डोको कुरा गर्नुभयो, मैले अन्तिममा गर्छु भने त्यो सुरुबाटै सुरु गरौँ होइन। You're national player as well होइन?
हजुर।
कहिले चाहिँ तपाईँले ताइक्वान्डो चाहिँ भनौँ न as a person join गर्नुभयो ब्याक इन नेपाल है, अनि how you're continuing that? अहिले पनि तपाईँले क्रेगीबर्नमा भनौँ न एउटा कमिटमेन्ट लिएर चाहिँ ताइक्वान्डो स्कुल अहिले चलाइरहनु भएको छ, जुन कतिलाई धेरै थाहा नहुनसक्छ होइन। त्यसको बारेमा के प्रश्न पार्दिनँ, यो journey as a taekwondo player and how you have been contributing to the society अहिलेसम्मलाई।
स्टार्टिङ भन्नुपर्दाखेरि मैले एसएलसी दिएर सुरु गरेको थिएँ। अब त्यो समय चाहिँ धेरै भइसक्यो, 30 इयर्स प्लस भइसक्यो है। अब जस्तै 2050, 51तिर चाहिँ अवस्था हो। त्यो बेला चाहिँ एसएलसी दिएपछि के गर्ने भन्ने चाहिँ त्यो बेला चाहिँ धेरै कम हुन्थ्यो ताइक्वान्डो खेल्ने। महेन्द्रनगरबाट सुरु गरेको थिएँ म। म चाहिँ ओरिजिनल्ली फार वेस्टर्न महेन्द्रनगरमा हो, फार चाहिँ बैतडीबाट।
हजुर।
तर महेन्द्रनगरमा एसएलसी दिइसकेपछि हामीले चाहिँ कबडलतिर जाने र गेम खेल्न सुरु गरेपछि त्यहाँबाट सुरुवात भएको। त्योदेखि अब त्यहाँ चाहिँ अलिकति त्यो बेला गाह्रो थियो, ब्ल्याक बेल्ट लिन पनि लगभग 3-4 वर्ष लाग्थ्यो। अहिले अब इजी छ, अहिले ठाउँ ठाउँमै अब ब्ल्याक बेल्ट लिन मिल्छ होइन। त्यो हेर्दा हेर्दै अब त्यहाँबाट नेसनल गेमहरू खेल्ने अनि नेसनल रेफ्री पनि भइयो। अनि अब त्यही सिलसिलामा अस्ट्रेलिया आइयो भनौँ अहिले तपाईँले भनेको क्वेसन अनुसार चाहिँ जस्तै अब त्यो जर्नीलाई चाहिँ कसरी चाहिँ कन्टिन्यू गरेर राख्ने भन्ने हिसाबले चाहिँ मान्छे तपाईँले अब जहाँसुकै पनि विदेशमा आएपछि झन् अब तपाईँ फिट त हुनु पऱ्यो नि।
है।
तपाईँको आफ्नो भनेको त हेल्थ मात्रै हो। त्यो हेल्थलाई पनि कसरी तन्दुरुस्त राख्ने र त्यसलाई सहयोग पुर्याउनलाई पनि मलाई लगभग स्पोर्टले अलिकति कन्टिन्यू गरिरहन र आफ्नो साथसाथै अरूलाई पनि आफूले भएको सिक पनि सिकाउन पाउने होइन, आफू पनि हेल्थी बस्न अनि सकिने, त्यसले गर्दाखेरि चाहिँ यो कन्टिन्युटी चाहिँ लगभग 2012मा हामी मेरो एकदम दाइ हुनुहुन्छ हाम्रो आलोक दाइ र म चाहिँ मिलेर चाहिँ एभरेस्ट ताइक्वान्डो स्कुल खोलेको थियौँ। त्योपछि कोभिडमा बिचमा बन्द भयो। अनि अहिले चाहिँ मैले लास्ट इयरदेखि चाहिँ क्रेगीबर्नमा एभरेस्ट ताइक्वान्डो स्कुल भिक्टोरिया भनेर चाहिँ अहिले कन्टिन्यू भइरहेछ। त्यसमा बाबु नानीहरू चाहिँ अहिले चाहिँ कन्टिन्यू ट्रेनिङमा चाहिँ आइरहेछन्।
नेपालीहरू मात्र हुन्छन् कि विदेशीहरूलाई पनि?
विदेशीहरू पनि छ त्यहाँ, अरू कम्युनिटीको पनि आइरहेछन्।
ताइक्वान्डो नयाँ कन्सेप्ट होइन भन्नाले मलाई नेपालमा ताइक्वान्डो धेरै सुने पनि अस्ट्रेलियामा धेरै सुने होइन। यो कस्तो भन्नाले मान्छेलाई बुझाउनु पर्छ कि they know कि कन्फ्युजन छ? अब जुजित्सु भन्छ, यता मार्सल आर्ट्स भन्छ, ताइक्वान्डो कसरी चाहिँ?
होइन, यो ताइक्वान्डो भनेको मार्सल आर्टमा पर्छ।
हजुर हजुर
अनि मार्सल आर्टमा तपाईँले ताइक्वान्डो हिसाबले चाहिँ ताइक्वान्डोलाई चाहिँ कसरी बुझ्ने भने तपाईँको सेल्फ डिफेन्स र डिसिप्लिन सबभन्दा पहिला डिसिप्लिन हो, अनि चाहिँ कन्फिडेन्स।
हजुर हजुर।
अब अहिलेको उसमा चाहिँ हामी यहाँ मल्टिकल्चरलिजम कन्ट्रीमा आएको छौँ। यहाँ चाहिँ हामी अब सेल्फ डिफेन्स पनि हो नि त, आफैमा आफू जस्तो हाम्रो बाबु नानीहरू चाहिँ अब आफ्नो नयाँ कल्चरल जस्तै हाम्रो उनीहरू त दोधारमा हुन्छ नेपाली कल्चर र जस्तै हाम्रै भनौँ न अरू पनि सबै इमिग्रेन्ट नै हुन्छ, उनीहरूलाई कसरी इन्डिपेन्डेन्ट बनाउने अनि आफूमा आत्मविश्वास कसरी दिने, त्यसले एकदमै हेल्प गर्छ। अनि अहिले यो नौलो होइन अस्ट्रेलियामा, तर चाहिँ यहाँ धेरै ग्रुप गेमहरू चाहिँ बढी फेमस भयो हुनाले चाहिँ इन्डिभिजुअल गेममा चाहिँ त्यति हुँदैन, तर सेल्फ नै गर्नुपर्ने हुन्छ। अहिले एकदमै फेमस छ तपाईँको प्रत्येक तपाईँको सबमा हेर्नुहोस्, यो चाहिँ इन्डिभिजुअलमा चाहिँ इन्डिभिजुअल गेम मार्सल आर्टहरूमा चाहिँ बाबु नानीहरूलाई गराउनेहरूको चाहिँ धेरै इन्ट्रेस्ट छ।
मैले तपाईँलाई रियल इस्टेटको कुरा गर्छु भनेर भन्नाले टेक्वान्डोको कुराबाट सुरु गरेँ है यसको लागि चाहिँ होइन। अब रियल इस्टेटमा चाहिँ कहिले लाग्नुभयो महादेवजी? अनि why real estate? तपाईँको यस्तो राम्रो स्पोर्ट्स ब्याकग्राउन्ड होइन, अब नेसनल गेमहरू पनि खेलेको, अस्ट्रेलियामा पनि आउनुभयो, अनि you're doing great teaching others होइन, रियल इस्टेटले कसरी तान्यो तपाईँलाई?
हजुर हजुर। रियल इस्टेट भनेपछि अब मैले एउटा फ्रिडम पनि हो। अनि अरू जबमा जस्तै मेरो पनि एउटा नानी छ अहिले, अब 10 वर्ष 9 वर्षको नानी छ होइन। अनि सानो फ्यामिली, बुढाबुढी एउटा छोरी भने जस्तो होइन। उसलाई चाहिँ जस्तै अब बाबाआमाले चाहिँ कति कसरी समय दिने त भन्दाखेरि काममै दुईजना काममा गयो भने चाहिँ नानीलाई पनि त समय दिने हिसाबले चाहिँ मलाई खास काम गरिरहेको थिएँ। अनि अब के गर्ने त भन्दाखेरि चाहिँ नेपाली कम्युनिटीमा त्यति रियल इस्टेट थिएन होइन, भर्खर सुरुवात भइरहेको थियो। अनि अब त्यो सुरुवात गरेको बेलामा चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ मेलबर्नमा चाहिँ मल्टिडाइनामिक भन्ने आएको थियो।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ हाम्रै अब भाइ सुरज भाइ अनि हाम्रो विनित दाईहरू उनीहरू चाहिँ मिलेर चाहिँ त्यहाँ काम गरिरहेको थिएँ। अनि फेरि फेरि मेरो क्लोज नजिकै पनि भावनाले चाहिँ ल के गर्ने त भन्दाखेरि दाइ आउनुहोस् न यसो यसो भन्ने कुरा पनि भावनाले, अनि मलाई पनि ठिकै लाग्यो, उता काम गरिरहेको छु, ल सुरुमा पार्ट टाइम हिसाबले पनि गरौँ भन्ने हिसाबले पनि फ्लेक्सिबिलिटी थियो। पछि बिस्तारै अब ठिकै हुँदै जाँदाखेरि चाहिँ ल आफूले बिहान काम गरे पनि बिहान स्कुल छोडेर बेलुकी पनि पिक गर्न पाउने अनि फ्लेक्सिबिलिटी, अनि फेरि म्याक्सिमम् चाहिँ रियल इस्टेटमा अलिकति आफ्टर आवरहरू बढी हुन्छ नि त। तपाईँको अब आफ्टर our काम गर्दाखेरि जस्तै सबै काम सकेपछि बेलुकीतिर फोन आउँछ धेरै जसो होइन, अब त्यसरी टाइम दिन सक्ने भावनाले चाहिँ यसरी गर्दाखेरि चाहिँ ठिक हुन्छ कि ल यो चाहिँ मेरो लागि ठिक हो। फेरि म सोसियल हिसाबले पनि बाहिर हिँडिराख्ने मान्छे भावनाले मलाई चाहिँ अलिकति कम्फर्ट पनि फिल लाग्यो र अनि त्यही हिसाबले मैले खास रियल इस्टेटलाई चाहिँ चुज गरेको।
है, अब एकदम रियल्टरलाई एउटा एकदम how does एउटा दिनको सुरुवात रियल्टरको कसरी हुन्छ? एउटा भनौँ न एउटा बिजी डे भनौँ अथवा सामान्य डे, मान्छेले बाहिरबाट हेर्दा रियल्टरले के गर्छ त?
रियल्टर भनेपछि त्यहाँ चाहिँ टाइमको चाहिँ सीमा हुँदैन खास भन्ने भने, आफूले म्यानेज गर्ने हो। नर्मल्ली हेर्दाखेरि 8:30 to 5 भन्छ है, तर चाहिँ यो रियल्टरको लाइफ चाहिँ तपाईँको बिहान 5 बजीदेखि बेलुकी 10:30सम्म चाहिँ बिजी हुन्छ। हजुरले अब बिहान 5मा उठेर चाहिँ तपाईँको फिटनेस दिनभरिको लागि, फिटनेसको लागि तपाईँले आफूलाई टाइम दिएन भने दिनभरि तपाईँ आज गर्नु सक्नु, भोलि गर्नु सक्नुहुन्छ, नेक्स्ट विक नेक्स्ट मन्थ टिक्न गाह्रो हुन्छ। आफूलाई हेल्थी राख्नलाई भने तपाईँ 5 बजी उठेर लगभग 1 घन्टा जति आफूलाई दिन सक्यो भने अनि पछि अब नानीहरू पनि व्यवस्थापन गर्नु पऱ्यो धेरै जसो छ, अब फ्यामिलीलाई पनि अब काममा पनि जान्छन् होइन, त्यो हिसाबले पनि टाइम दिनु पऱ्यो। अनि अब म्याक्सिमम् बिहान चाहिँ फलोअप गर्नुपर्ने हुन्छ क्लाइन्टहरूलाई पनि। अब बिहान बिफोर अफिस our र आफ्टर अफिस our चाहिँ अलिकति बढी कनेक्सन हुन्छ। अनि दिनभरि चाहिँ लगभग अब तपाईँको डोर नकिङ गर्नुपर्ने पनि हुन्छ, डोर नकिङदेखि लिएर होइन कोल्ड कलिङहरू भयो, त्यो गर्दाखेरि चाहिँ अनि अब मिटिङहरू चाहिँ अब इन्डिभिजुअली कुन दिन के गर्ने त्यसरी टाइम चाहिँ छुट्याउनु पर्ने हुन्छ। एकदमै बिजी लाइफ हुन्छ।
अनि शनिबार त तपाईँहरूको सबैभन्दा बिजिएस्ट डे होला।
शनिबार चाहिँ एकदमै बिजिएस्ट डे हुन्छ। त्यहाँ शनिबार चाहिँ तपाईँ अब रियल इस्टेटमा फुल टाइम लाग्ने हो भने शनिबार चाहिँ तपाईँसँग चाहिँ खुला खाली नै छोड्नुपर्छ। तपाईँले कसैको लागि छुट्याउनुहुन्न कि आफ्नै लागि छुट्याउनुपर्छ त्यो रियल इस्टेटको लागि भनेर।
है।
बिहानदेखि जस्तै अब ओपन हाउसहरू म्याक्सिमम् मान्छेहरू शनिबार खाली हुन्छ, अनि अब फ्राइडेदेखि नै अब त्यो लिस्टहरू बनाएर होइन, अनि बिहानैदेखि अब तपाईँको फ्लायरहरू रेडी गर्ने कि होइन, अब त्यो बोर्डहरू साइडमा राख्ने, अनि ओपन हाउसको लागि रेडी गर्ने, अनि फेरि क्लाइन्टहरूसँग मिटिङ, एकचोटि ओपन हाउस भइसकेपछि मान्छेहरूको पनि एउटा नेगोसिएटको पनि बेला हुन्छ होइन। बेलुकीसम्म कुनै दिन अब कहिलेकाहीँ नहोला, कहिलेकाहीँ हुँदाखेरि चाहिँ बेलुकीसम्म एकजनालाई टाइम दिनुपर्ने हुन्छ। अनि त्यस्तो अब धेरै जसो बिजी चाहिँ स्याटरडे चाहिँ हुन्छ, त्यो टाइम निकाल्न अलिकति गाह्रो चाहिँ हुन्छ।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा के, अब जस्तो तपाईँहरूको आफ्नै बेन्चमार्क हुन्छ, आफ्नो अब साथीसँगको मैले यतिवटा घर बेचेँ, मैले यतिवटा घर चाहिँ बनाएँ भनेर त्यस्तो बेन्चमार्क छ तपाईँहरूको पनि?
त्यस्तो चाहिँ खास भन्ने हो यो इन्डिभिजुअल बिजनेस नै हो खास भन्यो।
हजुर।
तपाईँ जुनसुकै कम्पनीसँग आबद्ध भए पनि तपाईँले काम गरेपछि तपाईँ जाने हो क्या, आफ्नै बेन्चमार्क नै हुन्छ। तर चाहिँ त्यहाँ चाहिँ कोअर्डिनेसन चाहिँ हुन्छ टिमहरूसँग चाहिँ। त्यसमा अनेस्ट भएर टिमसँग मिलेर काम गऱ्यो भने चाहिँ अझै टिमले गर्दाखेरि हेल्पफुल चाहिँ हुन्छ।
अहिलेसम्म कतिवटा घर बेचिसक्नु होला?
त्यसरी अब एक्ज्याक्टली यति भन्ने चाहिँ अब काउन्ट चाहिँ मैले चाहिँ यसो राखेको त छैन हिसाब।
हुँदैन,
अब अहिलेसम्मलाई आफूलाई पुग्ने हिसाबले चाहिँ काम भइरहेछ।
भइरहेछ होइन, which is good है। अनि यो अस्ट्रेलियन हाउसिङ मार्केटको बारेमा अलिकति बुझाइदिनु न, किनभने हाम्रो धेरै जसो श्रोताहरू चाहिँ अब नेपाली ब्याकग्राउन्डको हुने भएर होइन, एउटा घर किन्ने मान्छेले कसरी बुझ्नुपर्छ अहिले हामी जुन 2024को इन्डमा आइसकेका थियौँ, अस्ट्रेलियन मार्केट जुन छ कस्तो छ अहिले?
हजुर, अहिले मार्केट चाहिँ बायर्स मार्केट हो, सरस्वती सिम्पल अवस्थामा भन्ने हो भने बायर्स मार्केट हो अहिले, Buyers market होइन।
बायस भन्नाले? ओ buyers market, sorry. हजुर,
अब तपाईँले चाहिँ जुनसुकैले पनि अहिले घर किन्न खोज्नु भएको छ भने मेलबर्न चाहिँ अहिले चाहिँ बेस्ट अप्सन हो।
वाइ
मेलबर्नमा तपाईँको अहिलेको तपाईँको रेकर्ड हेर्ने हो भने अस्ट्रेलिया वाइड सबै स्टेटमा चाहिँ प्राइस एकदमै आकाशिएको अवस्था हो। मेलबर्नमा स्टप छ मार्केट। तपाईँले एउटा घर किन्नलाई 700-750को एभरेजमा एकदम स्ट्यान्डर्ड घर मेलबर्नमा पाउनुहुन्छ भने अरू स्टेटमा टाउन हाउस पनि पाउनुहुन्न। त्यो अहिलेलाई चाहिँ फर्स्ट होम बायरहरू म्याक्सिमम् पनि आइरहेछन्, इन्क्वायरीहरू धेरै आउँछ, जस्तो इन्ट्रेस्टेडबाट आउने इन्भेस्टरहरू आउने। अनि अझै इन्भेस्टरहरूको लागि त अझै अर्को सहुलियत पनि आएको छ कि टाउन हाउस र एपार्टमेन्टहरू ब्रान्ड न्यू छ भने त्यसमा स्ट्याम्प ड्युटी पनि नलिने गरेको छ इन्भेस्टरहरूलाई पनि।
इन्भेस्टरलाई पनि हो यो। हजुर
हजुर, त्यो लिनुहुन्छ भने त्यसमा चाहिँ नो स्ट्याम्प ड्युटी छ, एउटा अर्को अपर्च्युनिटी छ। फर्स्ट होम बायरहरूलाई त अब तपाईँको अफ the प्लानहरू लिँदाखेरि पनि ग्रान्टदेखि लिएर होइन स्ट्याम्प ड्युटी छुट गर्ने त्यो अवस्था पनि हुन्छ।
हजुर
तर अहिले चाहिँ मेलबर्नमा गर्ने हो भने चाहिँ तपाईँको एटलिस्ट 100,000 बिलोमा छ मार्केट अरू स्टेट।
है, कम्पेरिटिभली टु अदर स्टेट है। अनि यसले चाहिँ के डिमान्ड बढाएको छ भनेपछि प्राइस त अब नघट्ने भयो त, डिमान्ड चाहिँ बढाएको होला नि त।
डिमान्ड चाहिँ यसो
त्यसो भए त इन्ट्रेस्टेडबाट पनि कल आउने, इन्ट्रेस्टेडबाट पनि मान्छे इच्छुक हुने भनेपछि त प्राइस त म सेल गरिरहेको छु भने म त घटाउँदै घटाउँदिनँ नि, घटाउँछ नि।
ओहो होइन, तपाईँले चाहिँ यसो छ, अब यो सेल गर्नेहरू पनि भर पर्छ तपाईँ कतिको आवश्यकता छ होइन। पहिला किनेको मान्छेहरूले चाहिँ बेच्न खोज्छ, अलरेडी उनीहरू प्रोफिटमा हुन्छ धेरै। जस्तै अब 600मा किनेको मान्छेलाई अस्तिसम्म 900 पुगेको छ होइन प्राइस, 900 पुग्यो भने तपाईँको अहिले 100 घटे पनि 800 भयो भने उनीहरूलाई अलरेडी फाइदामा छ नि त, they can sell it होइन।
2000
तर अहिले किनेको मान्छे 8मा किनेको छ भने 8मै बेच्न सक्दैन, अहिले 7 पनि हुनसक्छ, अहिले चाहिँ बेच्दैन त्यसले। त्यो अनुसारले चाहिँ पुरानो मार्केटहरू चाहिँ अझै कन्ट्रोलमा छ। नयाँ हाउसिङको पनि त्यति धेरै छैन। अझै कन्स्ट्रक्सनको उसमा हेर्ने भने मैले अरू स्टेटहरूको साथीहरूसँग पनि सल्लाह गर्दाखेरि कन्स्ट्रक्सन पनि not bad भिक्टोरियामा। जस्तै 3.5मा चाहिँ राम्रो घर बन्छ भने यतिमा कहाँ बन्छ यो घर भन्छ उतातिर। त्यो हिसाबले
त्यो भन्नाले कन्स्ट्रक्सन भन्न खोजेको तपाईँले ल्यान्ड र घर छुट्टा छुट्टै बनाउनेले पनि it's still चिपर है।
बनाउनेले पनि चिपर। हजुर
मलाई पहिले फर्स्ट होम बायरको कुरा गर्नु, what do you advise all the listeners होइन अनि भ्युवर्स जुन चाहिँ फर्स्ट होम बायर्स हुनुहुन्छ भने, as a realtor working in Melbourne northern suburb है, what is the message for home buyers?
हजुर।
के के कुरामा ध्यान दिनुपर्छ, किन मेलबर्नमै आएर किन्नु पर्यो?
सबैभन्दा पहिला त एकदमै ख्याल गर्नु पर्ने कुरा के छ भने पहिला आफूलाई हेर्ने, मैले चाहिँ कतिसम्म तयार छु, फाइनेन्सियल अवस्थाले चाहिँ रेडी छु कि छैन होइन। अनि फाइनेन्सियल एडभाइजरसँग जस्तै मोर्गेज ब्रोकरहरूसँग आफ्नो चाहिँ पहिला चाहिँ क्यापासिटी कति छ त्यति चाहिँ चेक गरेर चाहिँ पहिला चाहिँ रेडी हुनुपर्छ। तर फर्स्ट होम बायर चाहिँ सुरुमा धेरै दोधारमा हुन्छ। यहाँ नेपाली भन्दा पनि अरू धेरै एजेन्टहरू पनि छ होइन, धेरै चाहिँ उनीहरूलाई चाहिँ माइन्ड वाइज गर्ने गर्ने हुन्छ। तर उनीहरूले चाहिँ हतारमा डिसिजन चाहिँ नगर्नु भन्छु म पहिला होइन। हतारमा डिसिजन, फर्स्ट होम बायरलाई धेरै अपर्च्युनिटी छ, they can save thousands of stamp duty होइन। अनि फर्स्ट होम ओनरको ग्रान्ट पनि पाउन सक्छ। हतारमा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँको कुनै एजेन्टले झुक्काएर ए ब्रान्ड न्यू छ भन्छ, तपाईँको लगभग अब एक वर्ष जति हुँदाखेरि त नयाँ घर देखिन्छ नि त, त्यसको भित्री कुरा त थाहा हुँदैन। पाउँदाखेरि स्ट्याम्प ड्युटी पनि तिर्नुपर्ने हुन्छ, इलिजिबल पनि भयो भने तपाईँको फर्स्ट होम ग्रान्ट पाउने पनि।
त्यस्तो भएको पनि छ?
त्यस्तो भएको छ।
हो र?
भएको छ, त्यो धेरै गर्छ। त्यही भएर चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ हामीले एकदम राम्रो हिसाबले चाहिँ मेसेज दिने र कम्युनिटी सर्भिस पनि हो एउटा, होइन? हामी कम्युनिटीमा हिँड्ने मान्छेले चाहिँ राम्रो सल्लाह दिएर अब गर्न सक्यो भने अनि यो चाहिँ राम्रो छ। फर्स्ट होम बायरले चाहिँ एकदमै राम्रो अवसर छ मेलबर्नमा।
अनि फर्स्ट होम बायर्सलाई तपाईँ के सुझाव दिनुहुन्छ? Should they buy the brand new house, should they buy the land and do it?
First home बायरलाई चाहिँ म अहिले जुन गभर्मेन्टले दिएको सुविधा छ नि, त्यो भित्र पर्ने गरेर चाहिँ तपाईँ चुज गर्नु भन्ने सुझाव दिन्छु। किनभने पाउने सुविधा एकचोटि पाउँछ। यो सुविधा चाहिँ तपाईँले एकचोटि लिइसकेपछि फेरि पाउनुहुन्न। त्यो चाहिँ फर्स्ट होम ग्रान्टमा चाहिँ आउने र अनि स्ट्याम्प ड्युटी छुट पर्ने किसिमको चाहिँ क्राइटेरिया रोजेर चाहिँ तपाईँ लिन सक्नुहुन्छ भने एकदम बेस्ट हो। यहाँ पछि चाहिँ इन्भेस्ट गर्दाखेरि जस्तो प्रपर्टी लिँदा पनि हुन्छ। अहिले चाहिँ ड्रिम होम चाहिँ कसैको हुँदैन, फर्स्ट होम चाहिँ ड्रिम होम हुँदैन। तपाईँ गेट इन्टु प्रपर्टी, होइन, प्रपर्टीमा चाहिँ छिरिसकेपछि तपाईँले चाहिँ प्रपर्टीले तपाईँलाई कसरी हेल्प गर्छ भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ।
है, तर तपाईँले अब सिधै मनले भन्दाखेरि चाहिँ फर्स्ट होम बायर्सले आफ्नो क्राइटेरिया हेर्ने, what are the things they are getting through the state discount भनौँ न, होइन?
हजुर।
अनि त्यसमै पर्ने चाहिँ लिनु पऱ्यो।
त्यो लिएको चाहिँ त्यसले चाहिँ फाइनेन्सियली पनि प्रेसर हुँदैन, होइन? तपाईँले फर्स्ट होम अहिले चाहिँ हामी अब फर्स्ट भर्खर भर्खरको यङहरू हुन्छ, अब राम्रो घर लिने भन्ने हुन्छ, काम गरेर हुन्छ, होइन? अब अहिले त तिनीहरूले चाहिँ जस्तै अब 800, 900 मिलियनसम्म घर लिन्छ, पछि फ्यामिली ग्रो हुँदै जान्छ, अनि पछि त मर्गेजहरू पनि त्यत्रो बढ्दै 5-6 हजार हुन्छ, होइन? अनि फ्यामिली रिलेसन पनि त मेन्टेन गर्नु पऱ्यो। आफ्नो बजेटभित्र बसेर चाहिँ त्यो लिँदाखेरि चाहिँ आफूलाई पनि अलिकति सहुलियत र अनि फ्यामिली पनि मेन्टेन गर्न अनि फाइनेन्सियली प्रेसर भएन क्या।
Thank you Mahadevji त्यसको लागि है। अब मलाई अर्को बुझ्न लागेको कुरा भनेको अहिले तपाईँको क्लाइन्ट कोहोर्ट कस्तो हुन्छ? सबै नेपाली मात्र हुन्छ कि नेपाली, विदेशी, भारतीय, पाकिस्तानी सबै हुन्छ?
होइन, क्लाइन्ट चाहिँ क्लाइन्ट चाहिँ सबै हुन्छ। तपाईँ मार्केटमा गएर घर लिस्टिङ गरिसक्यो भने ओपन भयो सबैलाई। अनि म्याक्सिमम् क्लाइन्ट चाहिँ हाम्रो मात्रै होइन कि सबै एजेन्टहरूको क्लाइन्ट चाहिँ म्याक्सिमम् नेपाली छ अहिलेलाई हेर्ने भने।
त्यति नेपालीले घर किनिरहेछ?
बाहिरहरू चाहिँ अब सेलरहरू त आफ्नो बिल्डरहरू धेरै भयो, म्याक्सिमम् आउने क्लाइन्ट भनेको नेपाली नै छ मैले देखेको। र अरूले बेचेर अरूले किनिरहेको मार्केट तपाईँ पनि हेर्ने हो भने अनि म्याक्सिमम् क्लाइन्ट चाहिँ नेपाली नै हो। अरूले पनि टार्गेट चाहिँ नेपाली क्लाइन्ट कम्युनिटीलाई नै गरिरहेछ।
है, अनि उहाँहरूको फ्लेभर के छ? जस्तो अब मैले बुझेको अनुसार एउटा घर है, अर्को भनेको टाउन हाउस है, अर्को भनेको ल्यान्ड एन्ड होम प्याकेज, अरू केही छुट्याएँ मैले? अब यो तिनवटा प्रकारको हुन्छ अपार्टमेन्टहरू भयो।
अपार्टमेन्टहरू भयो।
यो उहाँहरूको फ्लेभर चाहिँ बढी के हुन्छ? फर्स्ट होम जसले किन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ केमा बढी ध्यान दिनुहुन्छ उहाँले? म घर किन्छु भन्ने आउँछ कि अब इन्भेस्टरले अर्को हुन्छ? त्यसको बारेमा पनि अलिक बुझाइदिनुहोस् न।
एकदमै राम्रो क्वेसन तपाईँको यो चाहिँ। किन फर्स्ट होम बायरको चाहिँ अब नबुझेर कि बुझेर भन्छ, उनीहरूले चाहिँ मेलबर्नमा चाहिँ खास चाहिँ ठुलो ल्यान्ड भएको ठुलो घर यतिमा पाउँछ कि भन्नेको चाहिँ बजेट कहिले कानमा कहिले पारिसकेको हुन्छ, होइन? अनि त्यो सोचेर चाहिँ आइरहेको हुन्छन्। तर चाहिँ अब 400 प्लसको ल्यान्ड चाहियो मलाई भन्छ, होइन? अनि लगभग 23 स्क्वायर मिटरको घर चाहियो भन्छ, अनि मेरो बजेट चाहिँ यति छ भन्छ। भनेपछि अब सबै चिज नमिल्ने हुन्छ। तर चाहिँ कहिले कसै साथीहरूबाट सुनेर चाहिँ उनीहरूले चाहिँ अब त्यो गर्न खोजेको हुन्छ। किनभने घरको पनि क्वालिटी पनि चाहियो, घर ठुलो पनि चाहियो, ल्यान्ड चाहियो भने प्रपर्टी मार्केटलाई अलिकति ब्यालेन्स बस्छ, राम्ररी स्टडी गरेर चाहिँ कतिसम्मको पर्छ, मलाई चाहिँ कति ल्याउँदा ठिक हुन्छ भन्ने किसिमको चाहिँ अलिकति ज्ञान चाहिँ छैन। तर चाहिँ फर्स्ट टार्गेट चाहिँ उनीहरूको चाहिँ ब्रान्ड न्यू हाउसमा चाहिँ छ।
अनि जुन इन्ट्रेस्टेडको इन्भेस्टर्सहरूले त लिनु पऱ्यो भने कस्तो कुरा धेरै आइ गर्नुहुन्छ?
इन्ट्रेस्टेडको चाहिँ अहिले ताकिरहेको चाहिँ ठुलो ल्यान्ड भएको पुरानो घर भए नि हुन्छ भन्ने किसिमको चाहिँ त्यो चाहिँ इन्क्वायरी आइरहेको हुन्छ। अहिले खास त्यसमा चाहिँ त्यति ऊ चाहिँ छैन। तर brand new house, town house जे पनि लियो भने, किनभने 8-10 वर्षसम्म तपाईँलाई मेन्टेनेन्स खर्च हुँदैन लाग्यो भने तपाईँको 8-10 वर्षमा त जुनसुकै प्रपर्टीको नि ग्रोथ त भइहाल्छ। होइन, तपाईँले राख्न सक्ने हो भने। अनि अर्को चाहिँ कुरो चाहिँ इन्भेस्ट गर्नेहरूको लागि चाहिँ सुपर एनुएसन फन्डको चाहिँ छ, त्यसले चाहिँ एकदमै राम्रो गरिरहेछ, अहिले मार्केट लिइरहेछ।
धेरै नेपालीहरूले सुपर एनुएसन फन्ड चलाउनु भएको छ प्रपर्टी लिनलाई?
सबैलाई थाहा नहुन सक्छ, तर म्याक्सिममहरूले गरिरहेछ।
है, अनि is it, I know तपाईँको रिलेटेड फिल्ड नभए पनि, is it, do you think it's happening more commonly now and is it worth it?
Is it worth it? It is worth it.
त्यसले चाहिँ तपाईँले अब इन्ड अफ the डेमा चाहिँ ग्रोथ गर्ने हो नि त। तपाईँको राखिरहेको पैसा त काम गर्दैन नि। तपाईँले सुपर युज गरेर चाहिँ तपाईँले इन्भेस्ट गर्यो भने इन्ड अफ the डेमा त्यसले ग्रोथै गर्छ, आफ्नो पैसा त आइहाल्छ होइन। अनि आफ्नो बुढेसकालमा रिटायरको बेला त त्यो प्रोपर्टीले चाहिँ
आफ्नो चोइस अनुसारले चाहिँ फ्लेभर खाने भयो भन्ने कुराहरू भयो है। त्यसो भए अहिले चाहिँ अहिलेको जमानामा who is more afford गर्न सकिरहेछ त घर किन्नलाई? Is that nurses, banker, कुनै प्रोफेसन स्पेसिफिक छ कि everybody at this stage is because हामीले त पत्र पत्रिकामा धेरै सुनेको हाउसिङ क्राइसिस भइरहेछ, people are not affording this and that भनिरहेछ। तपाईँले चाहिँ जुन काम गरिरहनु भएको छ ग्रासरुट लेभलमा होइन, what do you see, who are the people buying the houses right now?
अहिले मार्केटमा किनिरह्यो भने चाहिँ फर्स्ट होम बायर हो। फर्स्ट होम बायर भन्दा यही टार्गेट चाहिँ छैन, म्याक्सिमम् नर्सहरू चाहिँ छ। नर्सकोहरू चाहिँ किनभने हाम्रो ब्याकग्राउन्डमा आउने फर्स्ट होम बायरहरू अब नर्सहरूदेखि लिएर फर्स्ट होम बायरलाई चाहिँ गाह्रो छैन। दुईजना छ भने तपाईँले अहिले राम्रै सेभिङ गरेको छ, राम्रै सेभिङ गर्नेहरूले चाहिँ लगभग अब तपाईँको 150+ कमाउनेहरूले त 700-800को घर त जसले पनि कमाउन सक्छन्, लिन सक्छन् दुईजना भए पनि।
कम्बाइन्ड 150 कि सिङ्गल?
कम्बाइन्ड भए पनि, कम्बाइन्डको एभरेजमा त्योभन्दा माथि अब त्यो नर्मलै भइसक्यो इन्कम होइन। त्यो नर्मल हुने बित्तिकै त घर लिनलाई गाह्रो चाहिँ छैन। अनि फर्स्ट होम बायर चाहिँ बढी ऊ छ, तर चाहिँ इन्भेस्टरहरू अझै
आइरहेछन् मार्केटमा,
आइरहेछन्, तर चाहिँ त्यति चाहिँ कम्फर्ट चाहिँ छैन।
अनि यो नर्सेस त सबैलाई थाहा छ, what are the other profession सबैलाई थाहा भएको जसले चाहिँ एलएमआई चाहिँ वेभ गर्छ अथवा मार्केटमा बढी लिइरहेछन्, कुन कुन अरू प्रोफेसनहरू हो?
एकदमै राम्रो प्रोफेसन भन्नाले त चाहिँ हस्पिटल सम्बन्धी जस्तै अब त्यसको लागि सोसियल वर्कहरू पनि छ होइन, तर म्याक्सिमम् चाहिँ नर्सेसहरू र तीहरूलाई नै छ, अरूमा त छैन जस्तो।
सोसल वर्क, नर्स, डक्टर्सहरू पनि, डक्टर, हस्पिटल, मेडिकल लाइनमा परेका मान्छेलाई चाहिँ धेरै एलएमआई।
डक्टरहरू नै भयो, डक्टरहरू पनि मेडिकल लाइनहरूलाई भयो। अनि अहिले चाहिँ अर्को एलएमआईको लागि चाहिँ गभर्मेन्टले चाहिँ एउटा छुटै छ कि 5%को स्किम दिएको छ। तपाईँ 5%को स्किममा चाहिँ एलिजिबल हुनुभयो भने नो एलएमआई छ त्यहाँ पनि। डिपोजिट पनि 5% राख्ने अनि एलएमआई पनि नलाग्ने। अनि त्यो भनेको त एकदमै अहिले चाहिँ अवसर हो घर किन्नलाई, फर्स्ट होम बायरलाई अनरको लागि, आफू बस्नको लागि लिने हो भने।
राम्रो। अनि यो सबै फर्स्ट होम बायर्सलाई मात्रै हो है, सेकेन्ड थर्ड गर्ने ल ठिकै छ, त्यसको लागि पनि है। अब अर्को कुरा मैले बुझ्न मन लागेको भनेको चाहिँ अघि नै अलिकति टच हामीले कुरा गरिहाल्यौँ, नेपाली कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ what are the composition क्या, उनीहरूलाई अब ठुलो घर मनपर्छ कि सानो घर मनपर्छ कि? किनभने कतिले चाहिँ अब मेरै आफ्नो पर्सनल कुरा गर्दाखेरि पहिले घर लियो, पहिले ठुलो लागेको थियो अहिले सानो लाग्यो होइन, पहिले बेच्न मन लागेको थियो अहिले बेच्न मन लागेन भनेपछि what is the composition at the moment in Nepalese community? घर किन्दाखेरि उनीहरूले धेरै ठुलो चाहिँ रेखेर राखेका छन् कि अहिले तिनीहरू त्यही एज ग्रुप भएर सबैजना 2008-9मै आएको हामी सबैजना होइन, कस्तो छ, कस्तो पाउनु भएको छ तपाईँले त्यो चाहिँ?
अहिले चाहिँ अब सेकेन्ड होम लिनेहरूले चाहिँ पहिलाको टेस्ट चेन्ज गर्न खोजिरहेछ। जसले चाहिँ डबल स्टोरी थियो सिङ्गल स्टोरीमा जाने, सिङ्गल स्टोरी भएकोहरू चाहिँ म डबल स्टोरी लिनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ सबैको चाहिँ एक्चुली हुने रहेछ, टेस्ट लिइसकेपछि चेन्ज गर्ने।
हजुर हजुर
अनि फर्स्ट होम बायरहरूको चाहिँ त्यति उ चाहिँ छैन, कोही कोही चाहिँ अब डबल स्टोरी लिँदा ठुलो लिने भन्ने कुरा पनि सोचिरहेको हुन्छ, एक दुईवटा हुन्छ ठुलो लिने, स्विमिङ पुल लिने यसो भन्ने कुरा पनि हुन्छ होइन। तर चाहिँ अहिले म्याक्सिममहरूले चाहिँ सिङ्गल स्टोरी ठिकै किसिमको, अलिकति ब्याकयार्ड होस् होइन, अलिकति नानीहरू चाहिँ घरमै भए पनि पछाडि भए पनि खेल्न पाओस् र 4 बेडरुमै नभए 3 बेडरुम भए पनि ब्याकयार्ड र अलिकति डबल ग्रास अनि एउटा चाहिँ लिभिङ राम्रो हिसाबले चाहिँ एउटा बस्न किसिमको भयो भने पुग्यो भन्ने किसिमको चाहिँ छ।
हजुर। Okay, good. अब एउटा यो चाहिँ अलिकति व्यक्तिगत के भने एज अ रियल्टर तपाईँहरूलाई भनेको there is always a trust होइन, तपाईँ र तपाईँ एउटा सेलरको कुरा गर्दाखेरि, बायरको कुरा गर्दाखेरि, सेलरको कुरा गर्दाखेरि चाहिँ जसले पनि ट्रस्ट गरेर मात्र रियल इस्टेटमा जान्छन्।
एक्ज्याक्टली, एकदम एकदम एकदम।
How often Nepalese people come to you, महादेवजीकोमा जान्छु किनभने मेरो घर बेच्नु छ भनेर होइन, अनि what are the things seller think before they come to you?
उनीहरूले चाहिँ अब मार्केट रिभ्यू पनि हेर्छ, तर चाहिँ एकदमै मसँग आउने भनेको अब एउटा रिलेसन, अनेस्टी, अनि यो मान्छे चाहिँ अब लगभग अलिकति विश्वासिलो छ, अनि अब भन्दाखेरि चाहिँ अब अलिकति मार्केटमा त्यस्तो पनि छ। म लगभग अनेस्ट भएन भने काम गर्न चाहिँ गाह्रो हुन्छ रियल इस्टेटमा।
गाह्रो हुन्छ।
रियल इस्टेटमा तपाईँ अनेस्ट किन हुनु पऱ्यो भन्यो भने तपाईँ लङ टर्म त्यही काम गर्ने हो। अहिले तपाईँलाई मैले घर कुनै हिसाबले व्यवसाय गरेँ भने तपाईँ त मलाई चाहिँ एउटै घरमा त बस्नुहुन्न, किनभने तपाईँ मान्छे प्रोग्रेसिभ छ नि होइन।
हजुर
अब आशा तब जसलाई पनि अब म कमाउँ, अर्को प्रोपर्टी होस्, इन्भेस्ट गरौँ भन्ने किसिमको हुन्छ। मैले त तपाईँलाई अहिले राम्रो सुविधा दिएँ भने, अलि राम्रो सेवा गरेँ भने तपाईँ नेक्स्ट टाइम चाहिँ उहाँसँग गर्दाखेरि पो मलाई ठिक हुन्छ भन्ने किसिमले सम्झिनुहुन्छ। मैले चाहिँ त्यो सोचेर चाहिँ एउटा रिलेसन चाहिँ लङ टर्म रिलेसन राख्नको लागि चाहिँ मैले चाहिँ त्यो हिसाबले चाहिँ म रिलेसन बनाउन चाहन्छु म चाहिँ।
त्यही भएर युजली अनि उनीहरूले सेलरहरूले चाहिँ तपाईँहरूसँग अब किनभने तपाईँले सेलरसँग एउटा कुरा गर्नुहुन्छ, बायरसँग एउटा कुरा गर्नु पऱ्यो, that's the nature of the job होइन?
एक्ज्याक्टली।
सेलरहरूले त युजली के खोज्छन् घर बेच्दाखेरि? होइन, पैसा त खोज्छन्, सबैलाई थाहा भयो। What are the other things they consider?
त्यो चाहिँ यो हो, अब तपाईँको एउटा नेचरमा तपाईँको एटिट्युड अनि नेगोसिएट गर्ने एउटा क्यापासिटी कति छ होइन। नेगोसिएसनको लागि चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ? प्रोपर्टीलाई आज आएर मेरो प्रोपर्टी ल आज मैले चाहिँ तेरो प्रोपर्टी म 10मा बेच्छु भनेको थिएँ, अहिले चाहिँ 8मा बेचिदिएँ भन्ने किसिमको चाहिँ हुँदैन। तपाईँको एउटा रियालिटी पनि त भनिदिनुपर्छ मार्केटमा। जबकि अहिलेको एउटा राम्रो मार्केटमा भइरहेको बेला चाहिँ 900मा जाने प्रोपर्टी अहिलेको मार्केटमा 8मा पनि नगइरहेछ नि त। तर यो कुरा चाहिँ भनिदिनुपर्छ कि अहिले तपाईँ मार्केटमा गयो भने यो प्राइसभन्दा बढी पाउनुहुन्न, तर चाहिँ चाहे तपाईँ मलाई विश्वास गर्नु चाहे अरूलाई गर्नुहोस्, त्यो हिसाबले चाहिँ यसरी रिलेसन चाहिँ बिल्ड गरिराख्यो भने मार्केट रियालिटी भनिदिनुपर्छ रियालिटी भनिदियो भने चाहिँ एक न एक दिन चाहिँ रियलाइज गर्छ र is good भन्ने किसिमको चाहिँ रिलेसन चाहिँ।
है। They will come, they will come. यो बेटर इन्भेस्टमेन्टको सवालमा चाहिँ is a residential better हो कि कमर्सियल बेटर हो बिल्डिङ?
ओभरअल हेर्ने हो भने तपाईँले इन्भेस्टको लागि हेर्ने हो र तपाईँको इन्कम हेर्ने हो भने चाहिँ कमर्सियलमै राम्रो रिटर्न छ होइन। अब रेसिडेन्सियलमा अलिकति रिस्क चाहिँ बढी हुन्छ। अब तपाईँले रेसिडेन्सियलहरूमा त्यति रिटर्न चाहिँ छैन। कमर्सियलमा फेरि इन्भेस्टमेन्ट बढी छ। इन्भेस्ट पनि तपाईँले अब कमर्सियल लिँदाखेरि चाहिँ डिपोजिट बढी गर्नुपर्ने हुन्छ, लोनहरू अलिकति कम हुने हुन्छ अनि सेक्युरिटी बढी हुने हुन्छ होइन। रेसिडेन्सियलमा चाहिँ अलिकति कम छ। त्यो हिसाबले गर्दाखेरि किन्दाखेरि चाहिँ र पछि राख्दाखेरि कति अलिकति फरक हुने हुनाले चाहिँ अब रिटर्न चाहिँ अभियसली उसमै कमर्सियलमै छ, तर लिने उसमा चाहिँ सुविधा चाहिँ अलिकति रेसिडेन्सियल चाहिँ अलिक सजिलो छ।
ओके, अनि अर्को कुरा भन्नु खोजेको जस्तो धेरैले चाहिँ नेपाली घर, नेपाली कम्युनिटीको मान्छेले हाम्रै साथीको कुराहरू गर्दाखेरि they always want to buy the new house, तर उनीहरूले ल्यान्ड प्याकेज किनेर घर किन्ने धेरै कम हुन्छ जस्तो मलाई लाग्छ कि म डिनायलमा छु के छ अहिले भन्नाले एउटा स्ट्याटिस्टिक्स भन्दाखेरि मान्छेले धेरै जसो के रुचाएका छन्, ब्रान्ड न्यू घर किन्न रुचाएका छन् कि ल्यान्ड किनेर घर बनाउन रुचाएका छन्?
कहिलेकाहीँ चाहिँ के भन्छ भने धेरैलाई थाहा हुँदैन, नयाँ घर आफैले बनाउँदाखेरि मन परेको घर आफैले बनाउन मिल्छ भन्ने किसिमको हुन्छ, तर उहाँलाई थाहा हुँदैन बनाउँदाखेरि पनि अब प्राइस एकातिर हुन्छ, बनाउँदाखेरि आफ्नो इन्ट्रेस्ट र आफ्नो चाहिँ क्राइटेरिया चाहिँ फरक हुन्छ नि त, त्यसले धेरै असर गर्छ। तर म्याक्सिमम् चाहिँ नयाँ नै प्रिफर गर्छ, तर बनाउँदाखेरि चाहिँ अहिले अब मार्केटमा कुनै बिल्डरले चाहिँ कति एक घरलाई कहिले काहीँ त 2 वर्ष लगाइदिन्छ, त्यसको ग्यारेन्टी चाहिँ हुँदैन। तपाईँको बिल्डर्सको अब लमै हेर्ने हो भने 48 मन्थसम्म चाहिँ नि होल्ड गर्न मिल्छ होइन। अब उसले अनेक समस्या आउँछ, के आउँछ होइन, त्यसले गर्दाखेरि बिल्डर्स चुज गर्दाखेरि र नयाँ घर बनाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। सकेसम्म तपाईँको वान पार्ट कन्ट्याक्ट हुन्छ नि, जुन ब्रान्ड न्यू बनाए पनि वान पार्ट कसै बिल्डरले, जस्तै मैले घर बनाउँदैछु र बेच्ने भने चाहिँ मेरो पैसा मैले बनाएर आउँछु, अनि त्यो घर चाहिँ बन्दा बन्दै कसैले किन्छ भने त्यो त बनिसकेपछि मात्रै उसको लोन पेमेन्टहरू सुरु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो घर किन्दाखेरि अझै राम्रो हुन्छ। त्यो मैले चाहिँ यो चाहिँ अब एउटा एडभाइसको हिसाबले भयो, तर चाहिँ मान्छेहरूको चोइस चाहिँ अब नयाँ घर किन्ने पनि छ, तर चाहिँ हाउस एन्ड ल्यान्डहरू चाहिँ अलिकति कम अवस्थामा छ।
Personal opinion. What is the best way to search for the properties? हामी जहिले पनि रियल्टरकोमै आउनुपर्ने हो कि हामीले पनि आफूले होमवर्क गर्नुपर्छ? जस्तै अब बायरको सेलरको कुरा गर्दाखेरि चाहिँ के एडभाइस दिनुहुन्छ तपाईँले?
एकदमै एकदमै राम्रो क्वेसन तपाईँले। यो चाहिँ सबैभन्दा पहिला चाहिँ आफूलाई हेर्नु पऱ्यो। मैले सुरुमै भनेअनुसार तपाईँले यो चाहिँ अब आफ्नो कम्युनिटी पनि हुन्छ, कम्युनिटी मार्फत एकअर्कासँग सल्लाह गर्ने अलिकति। अब जस्तै सुरुमा हामी आउँदाखेरि तपाईँ हामीलाई चाहिँ धेरै वर्षसम्म थाहा थिएन नि होइन, प्रोपर्टीको लागि यसो प्रोपर्टी जानुपर्छ कि भन्ने कुरा त हामीले सोचेकै नै हुन्थेनौँ। अहिले चाहिँ पिआर हुने बित्तिकै घर किन्ने भन्ने कुरा आइसक्यो, किन हाम्रो कम्युनिटी ग्रो भइसक्यो नि, एकअर्काबाट थाहा हुन्छ, त्यो हिसाबले भयो। त्यही घर सर्च गर्नको लागि अब यस्तो सोसियल मिडियादेखि लिएर realestate.com छ, realestate.com पनि अब जस्तै पुरानो घरहरू चाहिँ हुन्छ, त्यहाँ लिस्टिङ गरेको घरहरू चाहिँ हुन्छ होइन। तर चाहिँ यो ब्रान्ड न्यू र यस्तो घरहरू अलिकति कम हुन्छ। त्यसमा चाहिँ तपाईँको एउटा इन्टर रिलेसन, एउटा लिङ्क नै हुन्छ, रियल इस्टेट एजेन्टसँग नै सम्पर्क गर्नुपर्छ त्यसको लागि चाहिँ।
है, पहिला आफूले अलि सानो होमवर्क गर्ने, कम्युनिटीसँग बुझ्ने, अनि बल्ल गएर रियल इस्टेटसँग गफ गर्नु पऱ्यो भन्नु पऱ्यो।
एकदमै आफूले रिसर्च चाहिँ गर्नुपर्छ। अहिले चाहिँ एकदम सजिलो छ त्यो रिसर्च गर्नलाई, हात हातमा छ सबै चिज, जे पनि खोज्न मिल्छ होइन।
अनि यो चाहिँ मेरो अब साथीको प्रश्न, त्यही भएर मैले सोधिहालेँ होइन। मलाई चाहिँ साथीले सोध्यो भने त कतिजनालाई चाहिँ घर बेच्न मन छ होइन, because of their circumstances, तर पहिलो घर भएको भएर चाहिँ उनीहरू इमोसनली एट्याच्ड हुन्छ। त्यो कतिको भेट्नुहुन्छ तपाईँले आफ्नो चाहिँ एकदम त्यसलाई चाहिँ त्यो सर्कमस्टान्सेसलाई तपाईँ के एडभाइस दिनुहुन्छ?
एकदमै राम्रो क्वेसन। त्यो
How do we handle that?
म यसलाई चाहिँ के हेर्नु भन्छ भने तपाईँ यहाँ आइसकेपछि हामी इमोसनल चाहिँ प्रोपर्टीसँग एट्याच चाहिँ नहुनु।
Why?
हामी इमोसनल एट्याच हुने भने हामी त्यत्रो मातृभूमि छोडेर आइसकेका छौँ सबभन्दा पहिला है। अब हाम्रो बाउ बाजेको त्यत्रो पुर्खाको सबै सम्पत्ति छोडेर पनि यता आइसकेको छ भने यहाँ हामी चाहिँ के को लागि आएको हौँ? बेटर अपर्च्युनिटी अनि एउटा चाहिँ इकोनोमिक स्ट्याटस, त्यसको लागि आएको भने तपाईँले एउटा घर ल्याएको छ, त्यो घरले तपाईँलाई बेच्दाखेरि तपाईँको स्ट्याटसमा धेरै चेन्ज हुन्छ भने तपाईँ इमोसनल एट्याच नहुनुहोस् र अर्को लिएर आउनुहोस्, बरु अर्को चाहिँ एउटा व्यवसाय गर्नुहोस्।
फ्युचर
अनि त्यो चाहिँ एकदमै युज गर्नु राम्रो हो। तपाईँ एउटा उसमा अट्किराख्यो भने तपाईँ त्यसमा एट्याच हुनुहुन्छ, पैसा त्यहाँ होल्ड भइराखेको छ, ग्रोथ भइसकेको छ, त्यहाँबाट जति पनि युज गर्न सक्नुहुन्छ तपाईँले, होइन? तर चाहिँ तपाईँ त्यहाँ इमोसनल एट्याच भएर चाहिँ तपाईँको चाहिँ इकोनोमिक स्ट्याटस र आफूलाई चाहिँ एउटा प्रेसर चाहिँ भइरहेको छ। त्यसमा गर्नुभन्दा इमोसनली एट्याच प्रोपर्टीसँग नराख्नुहोस्। त्यो चाहिँ समयसँगै चेन्ज हुँदै र बरु सार्दै जाँदाखेरि चाहिँ मैले एउटा इक्जाम्पल देखेँ। मैले अब हामीभन्दा नि यो मिडल इस्टकोहरूको के गर्छ भने, मिडल इस्टको त्योहरूले है, उनीहरूले चाहिँ एक वर्षमा एउटा घर बनायो, त्यहाँ बस्यो, अर्को ठाउँमा ल्यान्ड किनिसकेको हुन्छ, त्यहाँ बस्छ।
कसको? मिडल इस्ट
अनि मेरै छिमेकीमा छ एउटा, अस्ति बनाएको, एक वर्ष भइसक्यो, त्यो घर बेचिसक्यो उसले। किनभने 6 मन्थ्सभन्दा बढी बस्यो भने तपाईँको ओनर अकुपाई हुन्छ, त्यसमा ट्याक्स पनि लाग्दैन, इन्कम ट्याक्स पनि, आफू बस्यो घर बेच्यो भने। तपाईँले इन्भेस्टमेन्ट प्रपर्टी बेच्यो भने तपाईँले चाहिँ धेरै ट्याक्स दिनुपर्छ। अनि त्यो चाहिँ आफू बसेको घर बेचेर चाहिँ अर्कोमा बस्दाखेरि चाहिँ तपाईँलाई इन्कम ट्याक्स पनि लागेन, आफ्नो सेभिङ पनि भयो, अनि अलिकति पैसा सेभिङ पनि भयो, इकोनोमिक हिसाबले तपाईँलाई हेल्प पनि भयो। यसले गर्दाखेरि इमोसनली एट्याचमेन्ट प्रोपर्टीसँग चाहिँ नराख्नुहोस्, बरु आफ्नो फ्यामिलीसँग चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ सेयर गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
है। ओके, गुड। अब धेरै भयो रियल इस्टेटको कुरा, अब एज अ एनआरएनए एससिसी डेपुटी कोअर्डिनेटरको कुरा गरौँ होइन।
हजुर,
अहिले भर्खर सिडनी नेपाल फेस्टिभलमा गएर आउनुभयो होइन, वाट्स your perspective, कस्तो थियो?
अहिले एकदमै हिस्टोरिक हिसाबले चाहिँ नेपाल फेस्टिभल धेरै पछि नै, अब लगभग 2 वर्षपछि आएको छ, एकदमै राम्रो भयो। त्यहाँ चाहिँ हिस्टोरिक हिसाबले चाहिँ किन भन्छु भने एकदम एक त त्यो डार्लिङ हार्बरमा चाहिँ 6 इयर्सपछि त्यहाँ मनाएको। अनि अर्को चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यहाँको चाहिँ प्रिमियर चिफ गेस्ट भएर आउनुभयो र अनि मिनिस्टर लेभलदेखि लिएर सबै आएर चाहिँ अस्ट्रेलियन गभर्मेन्टमा एउटा चाहिँ नेपालीको प्रतिनिधित्व कस्तो छ, के छ भन्ने कुरा चाहिँ एकदम हाम्रो राम्रो हिसाबले चाहिँ एउटा प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो अब के अरे टाउन हलदेखि हाम्रो प्यारेडमा चाहिँ मजाले बाजागाजासहित झन्डाहरू सबै आफ्नो कम्युनिटीको लिएर जाँदाखेरि चाहिँ एकदमै राम्रो चाहिँ महसुस भएको
प्रिमियर राम्रो देखियो, राम्रो छ है। अनि के कुराहरू त्यहाँबाट सिक्यो त? किनभने तपाईँहरू अब वर्किङ कम्युनिटीमा भइहाल्नुहुन्छ। हाम्रो कहिले छ मेलबर्नमा, कहिले हुँदैछ नेपाल फेस्टिभल साँच्ची?
थियो। तपाईँ मार्फत चाहिँ एउटा यो जानकारी दिन पनि मन लाग्यो तपाईँले, thank you यसको लागि। यो चाहिँ हाम्रो मार्च 15मा, मार्च 15 चाहिँ डेट लक गरिसकेका छौँ हाम्रो फेडरेसन स्क्वायरमा। सबैजनालाई चाहिँ म त्यो डेटको लागि चाहिँ तयारी गर्न चाहिँ म यहीँबाट आह्वान गर्छु र यसलाई चाहिँ हामी पनि एउटा हिस्टोरिक हिसाबले चाहिँ एउटा राम्रो हिसाबले मनाउने तयारीमा छौँ। अब हामी हाम्रो टिम चाहिँ लगभग लागिसकेको छ। यसको लागि हामी सम्पूर्ण मेलबर्नवासी कम्युनिटीको लिडरहरूदेखि लिएर अनि भोलिन्टियर गर्न चाहने सबैलाई चाहिँ यही मार्फत पनि म आह्वान गर्न चाहन्छु र हामी सबैसँग अब चाहिँ कम्युनिटीसँग एउटा मिलेर चाहिँ कसरी गर्ने, स्टेक होल्डरहरू, हाम्रो चाहिँ स्पोन्सरहरूदेखि लिएर कसरी बिजनेसहरूको लोकल बिजनेसहरूलाई चाहिँ कसरी एकअर्कालाई सँगै कम्युनिटीमा बाँधिएर नेपाललाई अब चाहिँ कसरी चिनाउनु त भिक्टोरियामा पनि भन्ने हिसाबले चाहिँ अब तपाईँहरू सबैको सही सहयोग चाहिन्छ।
सही, ओके,
यसलाई चाहिँ हामी राम्रै अब के सिडनी देखेर पनि अलिक जोस आएको छ।
जोस आएको छ है।
हजुर,
पहिलो सिडनी भयो, अब यो दोस्रो यो राउन्डको भनौँ न होइन।
यो राउन्डको चाहिँ अस्ति ब्रिस्बेनमा भयो, अनि अहिले सिडनीमा भयो, अब चाहिँ फेरि सायद त्यो उता एडिलेडमा छ, एडिलेडमा पनि छ, त्यो पछि चाहिँ मेलबर्न पर्छ, त्यसरी नै गइरहेछ
हजुर, अनि सिडनी भयो अनि पर्थमा। हजुर हजुर, ओके। अनि बेस्ट अफ लक तपाईँ लगायत सम्पूर्ण टिमलाई है। Hopefully it's gonna be bigger and better one this year too है। अनि हरेक वर्ष हरेकले गरिरहेको भएर त्यो माथि पनि यो पछिल्लो वर्ष पछिल्लो 2 वर्षभन्दा राम्रो गर्छु भन्ने एउटा त इच्छा भइहाल्छ होइन।
एकदमै। एक्ज्याक्टली।
कति कति लाग्छ, धेरै रकम लाग्छ यो नेपाल फेस्टिभल गर्नलाई?
यो चाहिँ एकदमै राम्रो क्वेसन यो पनि है। तर चाहिँ पैसाको भनेको यो भोलिन्टियरली गरिरहेको छ नेपाली कम्युनिटी। अब यत्रो ठुलो रकम फेडरेसन स्क्वायरमा भोलिन्टियर हिसाबले चाहिँ जम्मा गरेर चाहिँ गर्न चाहिँ गाह्रो त गाह्रो छ। यो लास्ट टाइम पनि लगभग 200,000को एभरेजमा चाहिँ खर्च भएको छ।
वाउ, यो सबै गर्नलाई
Exactly, Nepal festival this it is big job, big job.
big job है
यो चाहिँ यति साधारण कुरा चाहिँ सिम्पल चाहिँ सजिलो छैन।
है।
यो माइलस्टोन एकदमै यो एचिभ गर्न चाहिँ एकदमै गाह्रो छ। त्यही भएर चाहिँ हाम्रो सम्पूर्ण भिक्टोरियामा बस्ने चाहिँ दाजु भाइ आमा बुवा सबैलाई चाहिँ एक भएर चाहिँ आफ्नो हिसाबको आफ्नो स्तरबाट चाहिँ सहयोग गर्न चाहिँ म आह्वान पनि गर्छु र यसरी नभइकन हामी सफल पनि हुँदैनौँ।
Okay, good good. अनि यो 200,000को त्यत्रो रकम चाहिँ हामीले के भन्नाले फन्डेड गभर्मेन्टले केही सपोर्ट गर्छ कि हामीले स्पोन्सरसिपबाट उठाउँछौँ कि?
ट्राई गरिरहेको छौँ, अहिलेसम्म त्यस्तो खासै चाहिँ छैन। अब मेलबर्न के अरे सिटी काउन्सिलले चाहिँ अलिकति हेल्प गरेको छ त्यहाँ, अनि हामीले चाहिँ ग्रान्ट चाहिँ अप्लाई गरिरहेको छौँ। अब पाउने नपाउने के त्यति हुँदैन, त्यही पनि स्पोन्सरहरू नै हो हाम्रो चाहिँ, स्टेक होल्डरहरू, स्पोन्सर्स र लोकल बिजनेसहरू, नेपाली कम्युनिटी, यो यसैको सहयोगमा चाहिँ हामीले चाहिँ बनाइरहेको छौँ अहिलेसम्म।
Thank you Mahadevji, thank you very much for today है। मैले तपाईँलाई रियल इस्टेटमा गफ गर्न मात्र बोलाउँछु भनेर एउटा दुइटा टपिकमा पनि तानेँ है, तपाईँको टेक्वान्डो हिस्ट्रीदेखि लिएर सबै है। जानुभन्दा अगाडि मैले केही छुट्याएको थिएँ कि केही भन्न थप्न मन लागेको थियो भने प्लिज।
Thank you Viratji. अब म पनि त्यति धेरै बोल्ने मान्छे नै होइन, त्यति पनि छैन होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मौका दिनुभएकोमा अनि आफ्नो शब्द राख्नु पाएकोमा। अहिले लगभग म्याक्सिमम् हामीले चाहिँ समेटे जस्तो छ, अरू चाहिँ अब केही छैन। तर चाहिँ हामी अब के छ भने कम्युनिटीमा चाहिँ एनआरएनएबाट एउटा कुरा चाहिँ के छ भने नेपाली कम्युनिटीमा एकदमै समस्या चाहिँ के आइरहेछ भने मेन्टल हेल्थको आइरहेछ। मेन्टल हेल्थको लागि चाहिँ हामी एक आपसमा चाहिँ एकदमै जोडिएर चाहिँ बस्नुपर्ने अवस्था छ।
Good message.
यो चाहिँ किन जोड्यो भने यो अहिलेसम्म आज हिजोसम्म हेर्दाखेरि दसैँदेखि अहिलेसम्म 7वटा चाहिँ त्यो केस भएको छ कि मान्छे एक्सपायर भएको मेलबर्नमा क्या,
7 death.
7 death चाहिँ हामीले रेकर्ड गरेका छौँ। हिजो अस्ति मात्रै एउटा पानीमा ड्राउन भएर चाहिँ एउटा भयो, अस्ति चाहिँ एउटा दुईवटा सुसाइड केस आयो यङहरूको, त्यो मेन्टल हेल्थकै प्रब्लम छ।
अर्को।
अनि अरू अरू त अब एक्सिडेन्टहरू योहरू भन्ने कुरा त अब त्यसलाई चाहिँ अब कसले के गर्न सकिँदैन, त्यही पनि सुसाइडल केसहरू चाहिँ यसरी आइरहेछ। हेर्नु न, यो भनेको चाहिँ एकदमै प्रब्लम भइरहेछ कम्युनिटी।
हजुर। अनि एनआरएनएले, सरी ल लास्टमा भने एनआरएनएले कस्तो भूमिका खेलिरहेको छ त्यसको लागि त मेन्टल हेल्थलाई भनौँ न एड्रेस गर्नको लागि what are the work तपाईँको टिमले चाहिँ के गरिरहेछ अहिले?
अहिलेसम्म अब मेन्टल हेल्थको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग, जस्तै अब कन्सुलेटसँग हामी त्यो अफिससँग मिलेर पनि धेरै कामहरू चाहिँ अब गर्न तयारी गरिरहेछौँ। र अहिलेलाई चाहिँ हामीले समाजसेवा मात्रै भनौँ न, जस्तै समस्या परेकोलाई कसरी उद्धार गर्ने त्यसैमा बढी चाहिँ फोकस भइरहेछ। अब जस्तै डेथ भइसकेको छ, अब लास्ट चाहिँ त्यसलाई चाहिँ नेपाल लानुपर्ने म्याक्सिमम् चाहिँ
त्यो होल त्यो भन्नाले त्यसपछिको सबै प्रोसेस त एनआरएनले पहिलेदेखि गरिरहेछ। अनि मैले एउटा कुरा भन्दा प्रिभेन्टिभ एप्रोचबाट चाहिँ अब यस्तो हुन नदिनलाई भनौँ न, अब कतिजनाको अहिले टिकटकहरू पनि आइरहेछ होइन, प्यारेन्ट्सहरूलाई नेपालसम्म पुर्याउँ, त्यतिकै अपरिपक्व नभइकन बच्चाहरू नपठाउँ भने चाहिँ होइन, त्यस्तो एजुकेसन सेसनहरू त अब स्पेसली विद्यार्थीलाई गरेर त काम भएन, तिनीहरू यहाँ आइसके होइन।
हो हो एक्ज्याक्टली, हो एक्ज्याक्टली।
अनि कस्तो सोचाइ छ भन्नाले तपाईँहरूको लिडरसिप ग्रुपमा चाहिँ कस्तो काइन्ड अफ कन्भर्सेसन हुन्छ, कहाँनिर चाहिँ हामी चुकिरहेछौँ त त्यसो भए यो कुरामा?
यो एकदमै राम्रो। तपाईँ यो चाहिँ के छ भने अब हामीले चाहिँ यसको लागि धेरै समस्या आइसक्यो, किन जनसङ्ख्या अब धेरै बढिसक्यो, पहिला जस्तो सजिलो छैन। यस्तो घटनाहरू चाहिँ अब आइरहेछन्, अब चाहिँ कमनै हुन्छ जस्तो लागिरहेछ।
त्यो कमन हुन्छ।
यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला कन्सल्टेन्सीहरूले चाहिँ अलिकति आफआफ्नो सम्पर्कमा भएका स्टुडेन्टहरू छन् नि, किन उनीहरूलाई बढी थाहा हुन्छ, सबैलाई थाहा हुँदैन कि, किन उनीहरू चाहिँ मेरो विद्यार्थी के छ भने धेरै फलोअप गरेर पनि हुन्छ समस्या पर्दाखेरि गर्दाखेरि होइन, किनभने उनीहरूको त अब क्लाइन्ट हो, यो हिसाबले हेर्दाखेरि त क्लाइन्ट पनि हो नि त। उनीहरूले चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान दिइसकेर चाहिँ हामीसँग चाहिँ कोअर्डिनेसन गऱ्यो भने चाहिँ अलिकति चाहिँ हामीले मिलेर गऱ्यो भने चाहिँ अलिक सजिलो होला जस्तो लाग्छ, अलिकति हेल्प गर्न सकिन्छ कि भइरहेछ होइन।
हजुर
अब मेन चाहिँ अब गभर्मेन्टबाट भोलिन्टियरी काम गर्ने हो, भोलिन्टियरी गर्दाखेरि चाहिँ सबै त्यति धेरै समय त सबैले पनि दिन सक्दैनन्, हामीले पनि कसैलाई प्रेसर गर्न सक्दैनौँ होइन।
हजुर,
तर चाहिँ अब यस्तै किसिमले जस्तै कन्सुलेट भिक्टोरियाले चाहिँ उहाँहरूले पनि जस्तै एकदमै प्रोग्रामहरू त्यही एनपिएल मार्फत पनि त्यो त मेन्टल हेल्थको हो, जस्तै रोड सेफ्टीको भयो, त्यस्ता सेसनहरू पनि लगभग उनीहरूले राम्रो ग्रान्ट ल्याएको छ, त्यसले पनि मिलेर पनि गर्ने पनि भइरहेछ।
इन्फर्मेसन सेसनहरू
अनि एनआरएनले अब यो कुराहरूमा चाहिँ सबै कम्युनिटीसँग मिलेर चाहिँ एउटा प्रोग्राम चाहिँ हामी गर्ने चाहिँ गरिरहेछौँ।
जमर्को गरिरहनु भएको छ। भेरी टेक होम म्यासेज चाहिँ धेरै संवेदनशील विषय पनि थियो। अनि एज ए चिया गफ हामीले पनि यो विषयलाई चाहिँ उठाउनलाई विभिन्न व्यक्तिहरूसँग कुरा गरिरहेछौँ। अहिले मेलबर्नमा अहिले भनौँ न यो हप्ता चाहिँ धेरै इन्फर्मेसन सेसन यताउताबाट हामीले पनि थाहा पाएको कुरा चाहिँ धेरै टु मेनी डेथ्स।
हो।
यति भन्दै thank you Mahadevji for coming in today and तपाईँले चाहिँ रियल इस्टेटको बारेमा अनि आफ्नो एनआरएनको बारेमा अनि यो मेसेजको बारेमा कति राम्ररी भनिदिनु भयो। यति भन्दै आजको कार्यक्रम हामी यहीँ सकाउन चाहन्छौँ। सम्पूर्ण श्रोता र दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge And the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.